कहिले तान्नुहोस् कहिले छोड्नुहोस्, कहिले तान्नुहोस् कहिले छोड्नुहोस्, तर बाउबाट सिक्नुहोस्। ल, तपाईहरु सबैजनालाई मेरो नमस्कार। म तपाईहरुलाई धेरै धन्यवाद भन्न चाहन्छु है। विगतका दिनहरूको भिडियोलाई तपाईले हेरिदिनु भयो अनि सेयर गरिदिनु भयो, त्यसले चाहिँ मलाई धेरै उत्साह जगाएको छ अनि म धेरै आशिषित भएको छु तपाईको न्यानो मायाले। म तपाईहरुलाई हृदयको अन्तस्करणदेखि नै धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईहरुलाई आशिष दिउन् अनि तपाईहरुको मायाले मलाई फेरि अर्को एउटा विषयवस्तुलाई लिएर आउनलाई सहायता गरेको छ। बाउ छोरा चङ्गा उडाउने, अनि छोराले उडाउँदा चाहिँ उडेन, बाउले उडाउँदा चाहिँ उड्यो। त्यसपछि के भयो होला? कथा यसरी जान्छ। बाउले आफ्नो छोरालाई चाहिँ सधैँ सिकाउन चाहन्थ्यो, अनुशासन दिन्थ्यो अनि डाँट्थ्यो, ताडना पनि दिन्थ्यो, तर छोराले कहिले पनि बुझेन, कहिले पनि बुझेन। त एक दिन चाहिँ बाउको मनमा यो आयो कि छोरालाई चाहिँ म केही न केही कुरो सिकाउन चाहन्छु। त उसले चाहिँ एउटा कागजको चङ्गा किनेर लिएर आयो अनि छोरालाई भन्यो, छोरा यो चङ्गा ल्याऊ अनि माथि छानामा जाऊ, छतमा जाऊ अनि यसलाई उडाऊ। छोरा धेरै खुसी भएर त्यसलाई उडाउनु गयो, तर उसले उडाउनु त उडायो तर धेरै माथि जान सकेन, तुरुन्त तल झारिहाल्यो। धेरै पटक उसले प्रयास गर्यो, सकेन। त्यसपछि उसले गएर आफ्नो बाउलाई एकदमै दुखित मनले भन्यो, बाबा मैले यो चङ्गा उडाउन सकिनँ। त फेरि बाउ गएर त्यही चङ्गालाई चाहिँ उसले चाहिँ उडायो अनि धेरै माथिसम्म पुग्यो। त्यस पछाडि छोरोले चाहिँ बाउलाई सोध्यो, बाबा यो चङ्गा मैले उडाउँदा चाहिँ उडेन, तर तपाईँले उडाउँदा किन उड्यो? त बाउले भन्यो, छोरा मैले यो चङ्गालाई चाहिँ उड्नलाई पनि दिएँ, कहिले खिचेँ, फेरि उड्नलाई पनि दिएँ, खिचेँ, धागो पनि छोडेँ, छोड्ने र तान्ने, छोड्ने र तान्ने गरेको कारणले गर्दा चङ्गा माथि गयो। त त्यस्तै हाम्रो जीवनमा पनि कोही न कोही व्यक्ति हुनुपर्छ जसले चाहिँ हामीलाई छोड्न पनि सक्छ अनि खाँचो परेको ठाउँमा चाहिँ उसलाई तान्नु पनि सक्छ। त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो। त यसले चाहिँ छोरालाई चाहिँ निकै गम्भीर बनायो। अनि बाउले चाहिँ छोरालाई भन्यो, छोरा मैले तिमीलाई धेरै पटक यही कुरो सिकाउन खोजेको, मैले तिमीलाई ताडना दिएँ, अनुशासन दिएँ, सिकाउन खोजेँ, अनि कतिखेर मैले तिमीलाई छोडी पनि दिएँ स्वतन्त्रतामा, कतिखेर मैले तिमीलाई खिचेँ पनि, तर तिमीले मलाई कहिले पनि बुझेनौ। तर आज यस दृश्यबाट, यस गराइबाट चाहिँ केही कुरो सिक। त आज म यही भन्न चाहन्छु हामी सबैजनालाई कि यदि हामी हाम्रो जीवनमा चाहिँ माथिसम्म उड्न चाहन्छौँ भने चाहिँ हाम्रो जीवनमा कोही न कोही बोल्ने व्यक्ति, कोही न कोही अनुशासन दिने व्यक्ति, कोही न कोही ताडना दिने व्यक्ति, कोही न कोही हप्काउने व्यक्ति हुनु अति आवश्यक छ। कागजको चङ्गा कति माथि उडाउने हो त्यो उडाउने व्यक्तिको हातमा हुन्छ। कागजको चङ्गा कति माथि उडाउने हो उडाउने व्यक्तिको हातमा हुन्छ। यो आत्मिक जीवनलाई कति माथिसम्म लाने हो त्यसमा परमेश्वर र व्यक्तिहरूको हात हुन्छ। त के तपाईँको जीवनमा र मेरो जीवनमा चाहिँ हामीभन्दा ठुला व्यक्तिहरू, अग्रजहरू, अगुवाहरू, आमा बुवाहरू अनि हाम्रा मित्रहरू, आत्मिक अगुवाहरू, आत्मिक साथीहरू छन् त, जसले चाहिँ हामीलाई हप्काउँछन्, जसले हामीलाई अनुशासन दिन्छन्, जसले हामीलाई चाहिँ सहायता गर्छन्। बाइबलले भन्छ कि कुन चाहिँ बाउवाला जसले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ ताडना दिँदैन, ताडना नपाएको छोराछोरीहरू चाहिँ राम्रा हुँदैन, ठिक हुँदैन। तर जसले ताडना पाएको छ त्यो व्यक्तिले सुन्छ पनि अनि सिक्छ पनि। हितोपदेश 1:9 र 10 ले भन्छ, ए मेरो छोरो, आफ्नो बाउको आदेशलाई सुन र आफ्नी आमाको शिक्षालाई नत्याग। ती तेरो शिरमा शोभाको मुकुट र घाँटीमा तेरो सम्मानको हार हुनेछ। त यदि आज तपाईँ र म यो वचनले भनेअनुसार शोभाको मुकुट पाउन चाहन्छौँ, घाँटीमा सम्मानको हार पाउन चाहन्छौँ भने हामीलाई अनुशासन दिने, ताडना दिने, अर्थात् हामीलाई खिच्ने व्यक्तिहरू, हामीलाई चाहिँ बढाउने व्यक्तिहरू, हामीलाई चाहिँ स्वतन्त्रतामा बढ्नलाई अनि सहायता गर्ने व्यक्तिहरू हुन अति आवश्यक छ। यदि ती व्यक्तिहरू छैनन् भने चाहिँ हाम्रो जीवन बढ्न सक्दैन। यदि तपाईँ चाहनुहुन्छ आफ्नो जीवनमा चाहिँ आफ्नो आत्मिक जीवनलाई चाहिँ माथिसम्म उडाएको भने चाहिँ हाम्रो जीवनमा कोही न कोही अनुशासन दिने, कोही न कोही शिक्षा दिने, कोही न कोही चाहिँ हामीलाई निर्देशन दिने, अगुवाई गर्ने व्यक्ति चाहिँ हुनु नै पर्छ। यदि हामीले त्यो व्यक्ति राखेकै छैनौँ, यदि त्यो व्यक्तिसँग हाम्रो हिसाब किताब छैन, लेखाजोखा छैन भने चाहिँ हाम्रो बढोत्तरी हुँदैन। त्यसैले परमेश्वरले तपाईँहरू मेरो लागि चाहिँ पहिलो स्टेपमा चाहिँ आमा बुवा राखिदिनु भएको छ, दोस्रो स्टेपमा चाहिँ मण्डलीको अगुवाहरू, एल्डरहरू राखिदिनु भएको छ, तेस्रो स्टेपमा चाहिँ हाम्रा आत्मिक साथीहरू, मित्रहरू राखिदिनु भएको छ, अनि चौथो स्टेपमा चाहिँ हामीले जहाँ काम गर्छौँ त्यहाँका मालिकहरू राखिदिनु भएको छ, म्यानेजरहरू राखिदिनु भएको छ। के हामी ती व्यक्तिले भनेको सुन्छौँ?
ती व्यक्तिले हामीलाई भन्छन् भने हाम्रो भलाइको लागि नै भन्छन्, हामीले असलै गरौँ भनेर भन्छन्। विशेष गरिकन आत्मिक अगुवाहरूले, आमा बुवाले भनेको कुरोलाई चाहिँ कहिले पनि हामी खेलाँची नठानौँ, त्यसलाई चाहिँ त्यस्तै व्यर्थैमा जान नदिउँ, त्यस्तै बेकार हो भनेर नसोचौँ। मित्रहरू, म यही कुरोमा उत्साहित गर्न चाहन्छु। याकुब 1:22 भन्छ, वचन सुन्ने मात्र भएर धोका नदेऊ, तर पालन गर्ने भयो। त आज हामीले यो वचनलाई सुनेका छौँ, पालन गरौँ यसलाई। जति हामी यसलाई पालन गर्छौँ त्यति नै हामी अगाडि बढ्न सक्छौँ। त त्यो छोरोको जीवनमा बाउले चाहिँ यो देख्न चाह्यो कि जति ऊ आफ्नो छोरो चाहिँ बढेको देख्न चाहन्थ्यो त्यति नै उसले अनुशासन पनि दियो, उसले सिकायो पनि, परिस्थिति पनि आयो। त त्यस्तै तपाईँ र मलाई पनि हाम्रो आमा बुवा, हाम्रो अगुवाले चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई त्यस्तो परिस्थितिबाट निकालेका छन् अनि निकाल्नलाई मद्दत पनि गर्छन्, निक्लनलाई सहायता पनि गर्छन्। त त्यसैले म यही उत्साहित गर्न चाहन्छु कि तपाईँ र म चाहिँ हाम्रा अगुवाहरूलाई अर्थात् आफ्ना आमा बुवाहरूलाई चाहिँ व्यर्थैको नसम्झौँ। उहाँहरू हाम्रो लागि सुरक्षाको लागि हुनुहुन्छ, उहाँहरू हाम्रो लागि अगुवाईको लागि हुनुहुन्छ, उहाँ हाम्रो लागि आत्मिक बढोत्तरीको लागि हुनुहुन्छ। उहाँहरू हाम्रो लागि चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले आफ्नो गन्तव्यलाई, तपाईँ र म आफ्नो गन्तव्यमा पुग्नलाई चाहिँ सकौँ भनेर हुनुहुन्छ। त्यसैले परमेश्वरले राखिदिनु भएको छ। त म यही कुरोमा उत्साहित गर्न चाहन्छु कि तपाईँ बढ्न चाहनुहुन्छ, कि तपाईँ माथिसम्म चिल झैँ गडु झैँ माथि माथि उडेको चाहनुहुन्छ आत्मामा भने ती आत्मिकी अगुवाहरूको, पास्टरहरूको, आमा बुवाको कुरोलाई सुनौ, उहाँहरूको शिक्षालाई नत्यागौँ, किनकि त्यही नै तपाईँ र मेरो लागि सम्मानको हार र शोभाको मुकुट जो शिरपेच हामीलाई मिल्नेछ। त यसैले म यही कुरोमा उत्साहित गर्न चाहन्छु, किनकि म पनि मेरो जीवनमा त्यस्ता बोल्ने व्यक्तिहरू राखेको छु, मौका दिन्छु म उहाँहरूलाई बोल्नलाई। त्यसैले म यहाँसम्म पुगेको छु भने कुनै व्यक्तिले मेरो जीवनमा लगानी गरेको छ, कुनै व्यक्तिले बोलेको छ, ती व्यक्तिहरूलाई म धन्यवाद दिन्छु। मेरो अगुवाहरूलाई म धन्यवाद दिन्छु, मेरो आमा बुवालाई म धन्यवाद दिन्छु, मेरो मित्रहरूलाई म धन्यवाद दिन्छु, जसले चाहिँ सिकाउनु भयो, दुःखमा सुखमा मुस्किलमा पनि उहाँहरूले बढ्नलाई मौका दिनुभयो। त आज तपाईँ र म यो कुरोलाई चाहिँ विचार गरौँ है। मैले यो पनि देखेको छु, कतिजना चाहिँ मण्डलीमा पास्टरले ठिक कुरोमा अर्थात् अगुवाहरूले एल्डरहरूले ठिक कुरोमा भन्दै गर्दा पनि त्यो डाँटलाई, त्यो अनुशासनलाई चाहिँ गल्ती बुझेर मान्छेले मण्डली छोडेर गएका छन्, ठाउँ छोडेर गएका छन्। अर्थात् आफ्नो कम्पनीमा काम गर्ने ठाउँमा सायद कसैले सही कुरो भन्दै गर्दा त्यसलाई नकारात्मक बुझेको कारणले गर्दा उसले आफ्नो काम छोडेर गएका छन्। त त्यसले चाहिँ घाटा ती अगुवाहरूलाई, पास्टरहरूलाई या त्यो कम्पनीको मालिकहरूलाई हुँदैन, त्यसले चाहिँ तपाईँ र मलाई हुन्छ जसले छोडेको छ। त त्यसैले तपाईँ बढ्न चाहनुहुन्छ, तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने चाहिँ यो कुरोलाई हामी विचार गरौँ। हितोपदेश 1:9 र 10 पदलाई चाहिँ हामी विचार गरौँ अनि याकुब 1:22 पनि हामी विचार गरौँ कि सुन्ने मात्र भएर आफैलाई धोका नदिउँ है, हामी यसलाई पालन गरौँ र अगाडि बढ्ने व्यक्ति बनौँ। किनकि बाइबलमा धेरै व्यक्तिहरू त्यस्ता थिए जसलाई चाहिँ मुस्किल ताडनाहरू सङ्घर्षबाट भएर जानु पर्यो। विशेष गरिकन पुरानो नियममा हामीले हेर्छौँ भने चाहिँ इजरायलीहरूलाई धेरै खालका परिस्थितिहरू आए। मोसाले धेरैपटक बोल्नु पर्यो, मोसालाई पनि बोल्नु पर्यो, परिस्थिति थियो। त्यहाँ खिच्ने र छोड्ने काम, खिच्ने र छोड्ने काम धेरै भएको थियो। खिच्नु भनेको चाहिँ ताडना हुनसक्छ, अनुशासन हुनसक्छ, अनि डाँट हुनसक्छ, हप्काइ हुनसक्छ। छोड्नु भनेको आत्मामा बढ्नको लागि, गर्नको लागि मौका हो। त्यसैले छोड्दिँदा चाहिँ हामीले त्यो मौकालाई लियौँ, खिच्दा चाहिँ त्यसलाई पनि सौभाग्य हो, मेरो लागि उहाँले गर्दै हुनुहुन्छ भनेर परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद प्रभु, तपाईँले मलाई यो राख्नुभएको छ भनेर भनौँ। प्रभुले आशिष दिउँ। धेरै धेरै धन्यवाद।